राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलबाट निस्किनु भयो है, नक्खु कारागारबाट। तपाईँहरू जानुभएको रवि लामिछानेलाई लिनलाई, देशको नेतृत्व दिनलाई?
होइन, म हजुरलाई भने मैले 24 गते यतापट्टि म पार्टिसिपेट थिइनँ होइन, तर अल the जेन्जीहरूको यो मोटिभ नै थिएन कि त्यो राष्ट्रिय पार्टी
भने जेन्जी युवा समूह पनि कुनै न कुनै पार्टी दलबाट जो प्रभावित थिए उनीहरू आकर्षित भएर गए।
त्यो भन्दा नि मैले पनि पछि सामाजिक सञ्जालबाट थाहा भएको। अब कोहीले भाग्य न्यौपानेले युट्युबबाट चाहिँ ऊ गरिदिरहने होइन, ऊ गरिदिरहने, कोही चाहिँ अब ज्वाला सङ्ग्रौला उहाँहरू जो अलिकति फ्यान फलोइङ धेरै हुन्छ नि होइन, उहाँहरूले चाहिँ त्यो भिडलाई डाइभर्ट, त्यो भिड त्यस्तो 24 गतेको भिड त त्यस्तो थियो अरे कि जब जसलाई त डाइभर्ट गर्नु, किनभने 23 गतेको नरसंहारले त सबै आक्रोशित भइसकेको थियो, अनि उनीहरूले जब त्यो भिडलाई डाइभर्ट गरेको हो होइन, अब हामी त्यो मान्छ, तर उहाँले कानुनी लडाइँ लडेर राज्यले के के प्रतिशत उहाँलाई साधेर छ भने त अहिलेको राज्यले त साध्दैन नि त, हिजोको त्यो त्यस्तो तिनीहरूले गरेको छ भने कानुनी लडाइँ गरेर लडेर आउनुपर्छ, हामी उहाँलाई राम्रो भन्छौँ नि होइन, त्यो भएपछि। तर हाम्रो त्यो थिँदै थिएन। अब उहाँ त्यो एउटा सुरक्षा कारणले के गरेर भन्नुभयो, निस्किनु भयो, अब उहाँ जानु पनि भइसक्यो होइन, त्यो चाहिँ हाम्रो थिँदै थिएन। त्यो अब त्यो धर्म सम्झेर बोल्नुपर्छ, त्यो त्यस्तो केही पनि थिएन त्यो।
हजुर, अहिले अब प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, कतिको विश्वास गर्नुभएको छ यो जुन बलिदान युवाहरूको भयो नि त्यसले न्याय पाउँछ भाइ?
अनि उहाँ अब मैले हजुरलाई भने, हामीले उहाँलाई अन्तरिम सरकारको प्रधानमन्त्री उहाँलाई नै नियुक्त गर्नुको कारण चाहिँ के हो भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव कर्णपाल लगायत शीर्ष नेताहरूले जसरी इन्टायर त्यो यो राज्य सत्ता यसरी 10 वर्षदेखि अलि अगाडिदेखि नै जसरी ह्यान्डल गरिरहेको छ नि, उहाँसँग प्रत्यक्ष नै सामना गर्न सक्ने साहस भनेको उहाँमै हो। मैले अलि अगाडि उहाँको न्याय बुक पनि पढाएको थिएँ कि, अनि उहाँलाई त्यो के भन्छ अरे के महाभियोग होइन, महाभियोग किन लगाइयो, पारित किन भएन, अनि न्यायालय कस्तो छ, उहाँ पुगेपछि कस्तो कस्तो भयो होइन, उहाँको जति साहस जुन क्षमता यो टाइममा, किनभने राज्य त एउटा एकदमै जटिल अवस्थामा पुगिसकेको थियो नि त, अनि त्यो टाइममा उहाँ नै चाहिन्छ भनेको चाहिँ।
हो, अरूको हुन सक्दैन।